Subscribe our YouTube channel 101 Nepal and don't forget to turn on your bell icon.
यो चाहिँ परदेशमा हुने दाजुभाइको लागि होइन, परदेशमा स्ट्रगल गरेको त्यस्तैको बारेमा छ, सुनिदिनु होला, राम्रो नराम्रो लागे पनि।
This is Majestic.
आज सम्झना आउँदैछ मलाई मेरो गाउँको, घर जान मन छ तर कसरी जाउँ पो। घरमा मेरो बुढो बाबा आमा चाहिँ सधैँ बिरामी, के सम्झनाले सधैँ भिज्छ मेरो सिरानी। पैसा पठाइदिनु पर्ने छैन पैसा खल्तीमा, सबले पनि काटिदिन्छ पैसा एक गल्तीमा। मेरो सपना सबै सपना नै रह्यो, साउले तलब नदिएको पनि 6 महिना भयो आज परदेशी ठाउँमा। म एक्लै बाँच्छु मलाई सम्झेर कति जाने ती आमाले हाँस्नु तिमी आमा सधैँ यसरी नै हाँसिदिनु, मेरो लागि नभए पनि बाबाको लागि बाँचिदिनु। यस्तै रहेछ भाग्य, यस्तै रहेछ मेरो कर्म, जति दुःख व्यक्त गरे कसले बुझिदिएला मौका। परदेश भन्ने शब्द सुन्दा राम्रो मात्र नाममा, सकि नसकी काम गर्नुपर्छ त्यो साउदीको घाममा। विरक्त लाग्छ साथीभाइले साथ नदिँदा सधैँभरि काम काम खाइर एक दिन बिदा परदेशी ठाउँमा। अर्कोको गाउँमा दुःख भित्र लुकाई अब कसरी कमाउँ म। सङ्घर्ष गर्दा गर्दै चलिरहेछ दिन, आँखाबाट आँसु खस्छ सम्झिँदा घरको ऋण उपभोग गर्न सक्दिनँ त्यो एक दिनको पीडालाई एउटा परदेशीले मात्र बुझ्छ, अर्को परदेशीको पीडालाई। हामीले पनि यस्तै लेखे मेरो कर्ममा, सुख खोज्दै गए जाकिनु पर्यो नर्कमा। यो सबै भूमिका आज कर्मको खेल हो, सधैँभरि दुखी रहे अब कति जेल हो। बहिनी पनि रोइरहन्छ फोन गर्ने दिनमा घर परिवार ठुलो रहेछ साउको बाबा त्यो सपना पनि गर्न सकिनँ मैले पुरा, उनको सपनामाथि हानेर गए छुरा। चित्त नदुखाउ बाबा, छोरा सक्षम भएन भने अर्को जुनीमा फर्किआउँछु, तपाईँकै छोरा बनी, अर्को जुनीमा फर्किआउँछु, तपाईँकै छोरा बनी। यो।